लिड गरिसकेको छ जलजुला ट्रेनिङ सेन्टरलाई।
मेन टार्गेट दिपकलाई पारेन के त्यहाँ।
निकै नै राम्रो छ प्रहार गरेर फेरि लामो समयपछि जलजुला ट्रेनिङ सेन्टरले अङ्क जोड्न सफल भएको छ। 4-6। खेलाडीको टाइमिङ नसक्दाखेरि प्लेसिङ बल रिसिभ हुन सकेन जलजुला ट्रेनिङ सेन्टरबाट र यसको फाइदा फेरि ग्रिन जलजुलालाई नै।
बल भेटेको उता नि भेट्यो के हान्छ नि त।
स्कोर 7-4, 7-4।
चल्नु 14-15 हार्दै।
निकै नै राम्रो प्रहार लिएर निकै राम्रो ब्लक ग्रिन जलजुलाबाट र फेरि पनि अङ्क थप्न सफल ग्रिन जलजुलाले। स्कोर 8-4,
8-4 त यो सेट त फाल्छन् क्या त।
हाफ पोइन्ट गो भएको छ यतिखेर ग्रिन जलजुलाले।
उतापट्टिको पनि स्ट्राइकर आइदिनु पर्छ कि त्यसलाई। भाइ दामी भेटाएको थियो बल।
निकै नै लामो समयपछि जलजुला ट्रेनिङ सेन्टरले आफ्नो स्कोरिङ खातामा एक अङ्क जोड्न सफल। स्कोर 5-8। निकै नै राम्रो ब्लक गरेर फेरि जलजुला ट्रेनिङ सेन्टरले एक अङ्क जोड्यो। स्कोर 6-8, 6-8। ग्रिन जलजुलाबाट गरेको स्पाइक गोलमा बाहिर दियो र यसको फाइदा फेरि जलजुला ट्रेनिङ सेन्टरलाई।
फेरि मिस्टेक गरे पुगिदिएको बराबर टाइम मान्छे बल यतिखेरमा आएको छ नि। यो बल लाने टाइम कमाएको हुन्छ।
स्कोर 7-8, 7-8।
8-4 थियो, 3 पोइन्ट उसले पाउनु।
जलजुला ट्रेनिङ सेन्टरबाट क्रस हुन सकेन बल र यसको फाइदा ग्रिन जलजुलालाई। स्कोर 9-7। निकै नै राम्रो सर्भ प्रहार गरेर फेरि ग्रिन जलजुलाले एक अङ्क जोड्यो। स्कोरिङ खातामा स्कोर 10-7। ग्रिन जलजुलाले 10 पुऱ्याइसकेको छ भने जलजुला ट्रेनिङ सेन्टरको 7 रहेको छ।
दामी भेटाउटा त बल। यही बल हालिदिरहेको त एउटा
निकै नै राम्रो प्लेस गरेर फेरि जलजुला ट्रेनिङ सेन्टरले एक अङ्क जोड्न सफल। स्कोर 8-10, 8-10। ग्रिन जलजुलाका खेलाडी साथीहरूबाट फल हुन पुगेछ। यसको फाइदा जलजुला ट्रेनिङ सेन्टरलाई। स्कोर 9-10। फेरि पनि राम्रो प्लेसिङ गर्यो जलजुला ट्रेनिङ सेन्टरले र रिसिभ गर्न सकेन ग्रिन जलजुला र स्कोर 10 बराबर, 10 इक्वल। निकै नै राम्रो प्रहार गरेर ग्रिन जलजुलाले एक अङ्क जोड्न सफल भएको छ। स्कोर 11-10। निकै नै राम्रो सर्भ प्रहार गरेर फेरि ग्रिन जलजुलाले अङ्क जोड्न सफल भएको छ।
यस्तो बल त ठाडै हानिन्छ तिमीभित्र है।
स्कोर 12-10।
गाडी दाइ पनि छ बाहिर।
ग्रिन जलजलाबाट गरेको सर्भिस बल जलजला ट्रेनिङ सेन्टरले रिसिभ गर्न सकेन। यसको फाइदा ग्रिन जलजलालाई, स्कोर 13-10। खेलाडीको इम्ब्यालेन्सको कारणले गर्दाखेरि फेरि जलजला ट्रेनिङ सेन्टरबाट बल क्रस हुन सकेन। यसको फाइदा अझै ग्रिन जलजलालाई, स्कोर 14-10। लगातार रूपमा 4 अङ्कको लिड गरिरहेको छ ग्रिन जलजलाले अहिले जलजला ट्रेनिङ सेन्टरलाई। र यो गेम टेक्निकल समय सकिसकेको छ। अब गेम सञ्चालन गरिरहेको छ। फेरि पनि ग्रिन जलजलाको खातामा स्कोर 15-10, 15-10।
ए पलाउनु।
ग्रिन जलजलाबाट बल क्रस हुन सकेन र यसको फाइदा धेरै लामो समयपछि फेरि एक अङ्क मिलेको छ जलजला ट्रेनिङ सेन्टरलाई, 11-15। फेरि क्रस हुन सकेन जलजला ट्रेनिङ सेन्टरबाट र यसको फाइदा फेरि ग्रिन जलजलालाई नै, स्कोर 16-11। फेरि पनि क्रस हुन सकेन जलजला ट्रेनिङ सेन्टरबाट र यसको फाइदा अझै ग्रिन जलजलालाई नै, स्कोर 17-11, 17-11।
सङ्गमले बोलाउँदा कहाँबाट कस्तो
निकै नै राम्रो प्रहार गरेर फेरि जलजला ट्रेनिङ सेन्टरले एक अङ्क जोड्न सफल, स्कोर 12-17। फेरि ग्रिन जलजलाबाट गरेको स्पाइक बल राइट पुग्यो र फेरि पनि स्कोर ग्रिन जलजलालाई, स्कोर 18-12। 6 पोइन्टको फरक देख्न सक्छौँ अहिले।
गेम हेर्दैछु। ए यता केटाहरूको ढिला गयो बेटा।
ग्रिन जलजलाबाट गरेको स्पाइक क्रस हुन सकेन र जलजला ट्रेनिङ सेन्टरलाई स्कोर 13-18।
ढिला गयो यार, कस्तो नठाडा हान्ने त्यो सक्ने बेलामा हानेको नमिलेर
फेरि पनि ग्रिन जलजलाबाट गरेको स्पाइक राइट पुग्यो र यसको फाइदा फेरि पनि ग्रिन जलजलालाई, स्कोर 19-13, 19-13।
गोटा काम गरिरहेको।
उत्तिकै राम्रो ब्लक ग्रिन जलजलाबाट र स्कोर पनि ग्रिन जलजलालाई नै, स्कोर 20-13, 20-13।
म गएर त।
ग्रिन जलजलाले 20 पुर्याइसकेको छ।
जलजला भन्दै फेरि सर्भिस बल क्रस गर्न सकेन ग्रिन जलजलाले र स्कोर जलजला ट्रेनिङ सेन्टरलाई 14-20।
जो फाल्दियो यार बल अहिले नि स्योर हान्थ्यो त।
ग्रिन जलजलाबाट बल बाहिर पुग्यो, यसको फाइदा जलजला ट्रेनिङ सेन्टरलाई स्कोर 15-20।
पर्छ
स्कोर फेरि ग्रिन जलजलालाई नै 21-15। निकै नै राम्रो गरेर लामो समयपछि जलजला ट्रेनिङ सेन्टरले एक अङ्क जोड्न सफल भएको छ। स्कोर 16-21।
त्यो बल तान्ने बल यार।
निकै राम्रो सशक्त प्रहार थियो तर उत्तिकै राम्रो ब्लकबाट जलजला ट्रेनिङ सेन्टरलाई स्कोर 17-20, सरी 17-21। फेरि नियन्त्रण हुन सकेन
दिप्रो के हो त त्यस्तो
आउट बल ल्याइरहेको, आउट बल छोइरहेको।
जलजला ट्रेनिङ सेन्टरबाट बल, यसको फाइदा ग्रिन जलजलालाई स्कोर 22-17।
के गर्छ? थैत, बेकार हाल्यो।
निकै राम्रो सर्ट प्रहार गरेर फेरि जलजला ट्रेनिङ सेन्टरले एक अङ्क जोड्न सफल 18-22।
भेट्न सकिन्छ यो नम्बर भन्न सकिन्न यस्तो हुँदा।
फेरि पनि जलजला ट्रेनिङ सेन्टरलाई नै स्कोर 19-22,
ए गाला पर्छ।
19-22।
यिनीहरूले योचोटि गऱ्यो भने उनीहरूले भेट्न सक्दैनन्, योचोटि गर्न सकेनन् भने त भेट्छ।
अँ
ग्रिन जलजलाबाट गरेको स्पाइक नियन्त्रण गर्न सकेन जलजला ट्रेनिङ सेन्टरले। स्कोर ग्रिन जलजलालाई स्कोर 23-19, सेकेन्ड लास्ट 19। ग्रिन जलजलाबाट गरेको सर्भिस बल क्रस हुन सकेन, यसको फाइदा जलजला ट्रेनिङ सेन्टरलाई 20-23,
यस्तो सर्भिस भयो भने टप्पमा जान्छ नि फेरि, उठ्न गाह्रो गाह्रो हुन्छ के। सर्भिस हान्ने नि सटर यतै हो, बिचमा त जोइन
20-23। फेरि पनि ग्रिन सरी जलजला ट्रेनिङ सेन्टरलाई नै स्कोर 21-23, 21-23।
यो हट्नै सकिँदैन।
अँ
योचोटि बिग्रिनुपर्छ, योचोटि बिग्रिनुपर्छ अझै त।
नम्बर धेरै छ अरे नि।
स्योर बिउलाई फाल्यो भने हान्छ त्यसले। माथिको जुन बल फाल्ने भयो हानिदियो भने चान्स बल क्या उठाएको थियो यार, चेन्ज गरेन यार।
फाइदा फेरि ग्रिन जलजलाले एक अङ्क, लास्ट 21। ग्रिन जलजलाले लास्ट भइसकेको छ भने जलजला ट्रेनिङ सेन्टरको 21।
स्कोर 21मा बिल्कुल 25 अङ्क लिएर ग्रिन जलजलाले पहिलो सेट हात पारिसकेको छ भने
उताबाट यता गिर्यो भनेर ढुक्क भएको।
दोस्रो सेट कसले जित्नेछ त्यो बाँकी नै रहेको छ। यो क्वार्टर फाइनलको क्वार्टर फाइनलको।
दिपक माथि ओइ के हो?